खसी मऱ्यो त्यो हाँगा लागेर हामी थरर ऊ पनि ओर्लियो, बडाउको छोरो पनि म पनि कामेर थरथरी भयौँ।
अँ अँ अँ
यहाँ खबर आइपुग्यो खसी प्रधानमन्त्रीको खसी।
घरमा खसी चाहिँ कसको थियो? ए, प्रधानमन्त्रीका घरको खसी थियो। अँ अँ
अनि त्यहाँबाट उहाँले झट्टै इन्साफ छिनिदिए।
अँ ल, के भन्नुभयो त्यतिखेर?
त्यतिखेर के भन्नुभयो भनेदेखि यो डालो गरेर वस्तुले हान्छन् भनेर तानेर ल्याएँ।
अँ अँ
तानेर ल्याएर भ्याक्क मेल्काउँ भन्दा खसीका कोखा लागेछ, ठाउँको ठाउँ मऱ्यो भन्दै
भनेको साथीलाई जोगाउनु भयो।
हामीहरूलाई ढुक्क बनाइदिनु भयो।
अँ
प्रधानमन्त्रीको घर यही हो, मेरो घर ऊ त्यही चौतारो, ऊ को भोटु ठुल्लाई हौ न भनेर भने, ठुल्लाई हौ न भनेर भन्न पनि गाह्रो पऱ्यो नि।
हजुर। चिन्नुभयो उहाँले?
अब मन्त्री म के अरे पुराना उहाँसँग खेलेका मान्छे चाहिँ उज्याला पारेर राखे हुन्थ्यो जस्तो लाग्छ। बोकेर लाने, बोकेर ल्याउने, जिम्मा दिने। गिर गिर भनेको यी यस्तो सानो यति छोटो, यी यस्तो, अनि डल्लो डन्डी होइन गिर गिर, यी यस्तो गाँठो बनाएर ठ्याङ ठ्याङ्गे खेल्दथ्यौँ।
हजुर। डन्डी बियो, डन्डी बियो। अँ ए, फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक। दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा हामी नयाँ फरक र रोचक विषयवस्तुहरू प्रस्तुत गर्ने गर्छौँ। हामी पछिल्लो केही दिन यता प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मस्थल घुमिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मस्थलमा पुग्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाल्यकालमा स्कुल पुर्याउन मद्दत गर्ने एकजना बुबालाई हामीले भेट्यौँ। प्रधानमन्त्रीको बाल्यकाल कसरी बित्यो, कस्तो थियो, उहाँको स्वभाव कस्तो थियो, विद्यालय जानको लागि के गर्नुहुन्थ्यो, यिनै पेरिफेरीमा रहेर तिलबहादुर गहतराज हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ प्रधानमन्त्रीभन्दा उमेरले पनि करिब 8-10 वर्ष जेठो हुनुहुँदो रहेछ अनि उहाँले नै बोकेर चाहिँ प्रधानमन्त्रीलाई विद्यालयसम्म लानुहुँदो रहेछ। त्यो अवस्थामा कस्तो हुनुहुन्थ्यो, यही नै सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई बुवा।
धन्यवाद।
अनि हजुरले त प्रधानमन्त्रीलाई बोकेर स्कुल लानु भएको अरे भन्ने कुरा हामीहरूलाई यहाँ गाउँलेहरूले भने होइन, अलिकति बताइदिनुहोस् न, तपाईँ कति वर्षको हुनुहुन्थ्यो, प्रधानमन्त्री कति वर्षको हुनुहुन्थ्यो?
म के अरे 59 साले प्रधानमन्त्री, 8 साले।
हजुर
म त उमेर मस्त नि, 10-12 वर्ष बोकियो नि।
हजुर। अनि के के गर्नुहुन्थ्यो त्यतिखेर बाल्यकालमा? तपाईँको घर र प्रधानमन्त्रीको घर कति टाढा?
प्रधानमन्त्रीको घर यही हो, मेरो घर ऊ त्यही चौतारो, ऊ त्यो चौतारो हेर्नु न त्यो।
हजुर। ए हजुर। अनि तपाईँ आउनुहुन्थ्यो प्रधानमन्त्रीकोमा, आउजाउ थियो?
ए अति अति अति
हजुर। सँगै बसेर खाने ओर्ने?
ए अति अति के अरे ऊ टुरा टुरा अनिखेर आमा खसेकी
ए हजुर। कति वर्ष आमा हुनुहुन्न थियो? कति उमेरमा खस्नु भएको?
3 वर्ष उमेरमा
ए, प्रधानमन्त्री अहिले केपी शर्मा ओली 3 वर्षको हुँदैखेरि?
हुँदैखेरि खसेकी खसे।
हजुर। अनि कसरी तपाईँहरूले संरक्षण गर्नुभयो त्यतिखेर?
अनि त्यसरी हजुरआमैले संरक्षण गरेर एकदम राखेकी, हजुरआमैले एकदम से ध्यान दिएकी।
ए अँ
अनि हामीहरूले ओसार पसार गर्ने, साथी लड्छ पर्छ भन्दै लिएर जाने
हजुर। अनि स्कुल जानुहुन्थ्यो? तपाईँ पनि स्कुल जानुहुन्थ्यो?
जान्थेँ।
कतिमा पढ्नुहुन्थ्यो तपाईँ? उहाँ कति?
म के अरे 5मा,
तपाईँ 5मा। हजुर।
ऊ कखमा
ऊ चाहिँ कक्षामा पढ्नुहुन्थ्यो होइन? अनि तपाईँले कसरी बोकेर लाने ओर्ने के हुने?
बोकेर लाने, बोकेर लाने, बोकेर ल्याउने, जिम्मा दिने।
अनि कति बेर सँगै पढ्नुभयो?
सँगै त
भनेको तपाईँ पनि स्कुल गइरहने, उहाँ पनि स्कुल गइरहने, कति?
जाइरहने 2 वर्षसम्म सँग पढ्यो।
हजुर।
अनि त्यहाँदेखि मेरो अवस्था भिन्नै भएर म छातेमा गएँ।
ए हजुर। के कारणले तपाईँ चाहिँ छुटिनु?
म छुट्टिएको चाहिँ के कारणले भनेदेखि अवस्था अनुसारले उनलाई नजिकै भयो, मलाई के अरे
हजुर हजुर हजुर। अँ अँ ए, भनेको तपाईँ चाहिँ पढ्न छाते जानुभयो।
छाते गएर अलिन्जेल बस्यो। अनि त्यहाँदेखि बुबा आमा जान बच्चा धेरै भए, धेरै भइसकेपछि हल्लाकोला आफू लाग्नु पर्यो।
हजुर हजुर। अनि कति बेर चाहिँ यहाँ रहनुभयो? वर्तमान प्रधानमन्त्री यही गाउँमा तपाईँहरूसँगै गोल खेल्ने, के के खेल्नुहुन्थ्यो बाल्यकालमा?
ए गोल होइन, गिर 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 भनेको यी यस्तो सानो यति छोटो यी यस्तो, अनि डल्लो डन्डी होइन गिर यी यस्तो गाँठो बनाएर ठ्याङ ठ्याङ्गे खेल्दथ्यौँ।
ए हजुर हजुर। डन्डी बियो, डन्डी बियो। ए प्रधानमन्त्रीले पनि खेल्नुभयो तपाईँहरूसँगै।
खेले।
कस्तो हुनुहुन्थ्यो अलिकति बाल्यकालमा उहाँलाई सम्झिनु पर्दा तपाईँले ठ्याक्कै याद आउने कुरा प्रधानमन्त्रीको के हो?
उनको जतिको काम चलन त हाम्रो आएन।
हो के गर्नुहुन्थ्यो?
हो, के भयो
हजुर त भनिदिनु न कहानी।
भनेदेखि उनले बाख्रा हेर्ने स्कुलबाट आएर घर यो पट्टि अमलेमा ऊ बाख्रा हेर्ने, हामी केटा उमेर पुगेका अलि फटाफटा बरको घाँस झार्न थाल्यौँ।
हजुर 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 हजुर
हेर्नुहोस् है, अब त्यो सुनाउँदाखेरि नमिठो पनि छ।
हजुर भन्दै
बर घाँस झार्न थालेका सबैभन्दा गतिलो खसी हाँगा लाएर ठाउँको ठाउँ मऱ्यो।
ला प्रधानमन्त्री पनि हुनुहुन्थ्यो त्यतिखेर घाँस झार्ने?
घाँस झार्ने होइन, उहाँ त तलै मसँग हुनुहुन्छ, मेरो भाइ चाहिँ रुखमा, भाइ भनेको बडाउको छोरो।
हजुर हजुर ए हजुर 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 हजुर।
अनि मरिसकेपछि हामीहरूलाई थर
तपाईँ चाहिँ तल, तपाईँ र प्रधानमन्त्री चाहिँ तल बसेर घाँस बटुल्ने, तपाईँको बडाउको छोरो चाहिँ माथिबाट बरको रुखको घाँस झार्ने।
बटुल्ने, हाँगा झार्ने, खसी मऱ्यो त्यो हाँगा लागेर हामी थर ऊ पनि ओर्लियो, बडाउको छोरो पनि म पनि कामेर थरथरी भयौँ।
हजुर तल चाहिँ खसी मर्यो अब। अँ अँ अँ
यहाँ खबर आइपुग्यो खसी प्रधानमन्त्रीको खसी।
घरमा खसी चाहिँ कसको थियो? ए प्रधानमन्त्रीका घरको खसी थियो। अँ अँ
अनि त्यहाँबाट उहाँले झट्टै इन्साफ छिनिदिए।
अँ ल के भन्नुभयो त्यतिखेर?
त्यतिखेर के भन्नुभयो भनेदेखि यो डालो गरेर वस्तुले हान्छन् भनेर तानेर ल्याएँ, तानेर ल्याएर भ्याक्क मेल्काउँ भन्दा खसीका कोखा लागेछ, ठाउँको ठाउँ मऱ्यो भनिदियो।
अँ अँ भनेको साथीलाई जोगाउनु भयो।
हामीहरूलाई ढुक्क बनाइदिनु भयो।
अँ
ढुक्क काम छुट्न अनि छुटो, काम्दै थियौँ छुटो, जम्मै कुरा त्यति नै छ गुण।
अँ अँ ए भनेको खसी त्यतिखेर चाहिँ यिनीहरूले गरेको भने अब तपाईँहरू पर्नुहुन्थ्यो।
त्यो परिन्थ्यो पनि र त्यहाँ के के हुन्थ्यो हुन्थ्यो, कुटाइ पनि खाइन्थ्यो नि।
अँ
पर्न त बाबुआमाले तिर्ने थिए, कुटाइ पनि खाइन्थ्यो नि त्यस बेला अवधमा।
अँ अँ अँ
तर उहाँले टक्रक्क सकिदिए, हामीहरूलाई निको भइगयो, निको भइगयो।
निको भइगयो, चट्टै निको भयो।
अनि पिठुङमा थबकसँगले भाइलाई त म बोक्छु भने बोकिहालेँ।
अँ भन्नुभयो त। अँ ए भाइलाई चाहिँ बोक्छु भनेर अनि अहिलेका प्रधानमन्त्रीलाई। अनि पछाडि अझै अलिक युवा अवस्था हुँदै गए पछाडि चाहिँ उहाँको स्वभाव कस्तो थियो, राजनीतिमा कसरी लाग्नुभयो, अलिकति तपाईँले के सम्झिनुहुन्छ?
राजनीतिमा उहाँको स्वभाव पछि पछि चाहिँ अब हामीले त्यति मैले जानिनँ, किनभने यता त्यता भिन्नै पार्टीमा लाएर भागाभाग गर्नु पऱ्यो नि।
हो हो हो, त्यो बहुदल नआइकन पहिला भूमिगत राजनीति हो।
हो, त्यो पार्टीमा भिन्नै कुदाकुद गर्दा चाहिँ त्यति पत्तो पाइन्न।
त्यसदेखि पछाडि पछि कहिल्यै फेरि भेट भयो प्रधानमन्त्रीसँग तपाईँको?
किन के अरे आजभन्दा 4-5 वर्ष पछि ऊ चौतारामा मेरो आमाको दुध खाएको यो के अरे कान्छी आमा सरे आएका त्यहाँ हेर्छु भनेर, अनि यहाँ हावाजहाज आउँदा पनि त्यो मेरो चौतारा पुगेर घुरेर आउँछ र टक्रक्क यता आउँछ र अनि जान्छ।
अनि अरू कुरा चाहिँ हजुरले के सम्झिनुहुन्छ प्रधानमन्त्रीसँग बाल्यकालमा चाहिँ त्यो बरको हाँगो झर्दै गर्दा बाख्रो मरेकोदेखि पछाडि अरू के के छन् दिमागमा आइरहने?
अरू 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 चाहिँ मैले बिर्सेँ, म नभएको कुरो गर्नु हुँदैन।
हजुर अहिले कस्तो लाग्छ तपाईँलाई अब सँगै खेलेको साथी होइन, त्यसरी अहिले देशको सबैभन्दा मुख्य ठाउँमा हुनुहुन्छ, गाडीमा अगाडि आउँदाखेरि तपाईँ हुनुहुन्न थियो है?
थिइनँ, म यहाँ थिइनँ, नभएको कुरो गर्नु हुँदैन
ए भनेको तपाईँसँग त्यतिखेर चाहिँ गफगाफ भएन होइन?
भएन।
कति भयो उहाँसँग भेट्नु भएको चाहिँ कति भयो?
त्यो सिमले स्कुलमा आयो नि गाडी, त्यस मौकामा चाहिँ यी यहाँ धारामा फुलमाला लगाएर गएर यसो गरेर हात ल्याउनुहोस् न, यसो गरेर यसो गरेर हजुर भनेर भने जम्मै मसँग साथसाथै गए।
हजुर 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 हजुर
कोटा केही छ कि भनेर गए, थबक्क हात मिसाएर थबक्क ढोगिदिएँ।
अँ अँ अँ
म फनक्क फिर्केर आएँ।
अँ
को भोटु ठुल्लाई हौ न भनेर भने, ठुल्लाई हौ न भनेर भन्न पनि गाह्रो पऱ्यो नि।
चिन्नुभयो उहाँले?
अब मन्त्री, म के अरे कामी, गाह्रो पऱ्यो। भोटु ठुल्लाई भनेर भने अँ किन चिन्नुहुन्न, उहाँलाई चिन्नुहुँदछ।
चिन्नुभयो? ए, अनि तपाईँले अँ भन्नुभयो।
अँ भने म फनक्क फिर्की गएँ। त्यहाँ यताउता पलक पिलिक हेर्नुभयो राख्नलाई, मलाई डर भयो, अब जम्मैले घेरा दिएको छ। घेरा
अनि कस्तो लाग्छ तपाईँलाई अहिले चाहिँ अब साथी होइन, सँगै खेलेको साथी चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू यहीँ हुनुहुन्छ, अब यो ठाउँमा के गरिदिए हुन्थ्यो जस्तो लाग्छ प्रधानमन्त्रीले?
हामीहरूलाई यो ठाउँमा झर्र बालिदिए हुन्थ्यो जस्तो लाग्छ, झर्र जम्मै यो ठाउँ उज्यालो बनाइदिए हुन्थ्यो।
बिजुली, ए उज्यालो बनाइदिनु पर्यो। हजुर
हामी के अरे पुराना उहाँसँग खेलेका मान्छे चाहिँ उज्याला पारेर राखे हुन्थ्यो जस्तो लाग्छ।
हजुर, उहाँ सँगसँगै हुर्केका साथीहरूलाई चाहिँ होइन?
उज्यालो पारेर राखे हुन्थ्यो जस्तो लाग्दछ। कस्तो लाग्छ तपाईँहरूलाई? त्यो त तपाईँहरूकै मुनमा छ, हामीहरूलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर, कति मिनट भयो? हवस्, लु तपाईँसँग यसरी हामी प्रधानमन्त्रीको गाउँमा आएको थियौँ, तपाईँहरूको गाउँमा आएको थियौँ होइन। अब प्रधानमन्त्री आफ्नो जन्मदिन मनाउनको लागि फेरि यहाँ आउँदै हुनुहुन्छ अरे भन्ने सुन्यौँ होइन।
हजुर, आउँदै हुनुहुन्छ।
के गर्ने त्यतिखेर, के भन्ने इच्छा छ तपाईँको प्रधानमन्त्रीलाई?
होइन, त्यतिखेर उहाँलाई भेटेर यसो सौगात गरेर एउटा फुलको थुङ्गो गरेर यसो समाएर हजुर म यस्तै भएँ है भन्ने विचार छ, त्यति हो,
हजुर, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यति नै छ।
हस् दर्शकवृन्द, हामीले प्रधानमन्त्रीसँगै बाल्यकाल बिताउनु भएका एकजना बुबासँग कुराकानी गऱ्यौँ।
किनभने त्यहाँ
प्रधानमन्त्री सानैदेखि पनि निर्णय लिने प्रक्रियामा चाहिँ आफै अग्रसर हुनुहुन्थ्यो भन्ने प्रमाण उहाँका कुराले पनि बताउँछ। हामी यस्तै फरक, रोचक र नयाँ विषयवस्तुहरूको साथ यहाँहरूमाझ उपस्थित भइरहनेछौँ। कृपया नयाँ कुरो च्यानलसँगै जोडिनुहोला। आजको यो भिडियोबाट म आठराई तेह्रथुमबाट खबिन लुइटेल पनि बिदा माग्छु। नमस्कार।
नमस्कार।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।